संक्रमण भएको 48 घण्टामै मृत्यु हुने निपाह भाइरस संक्रमण भए नेपालमा उपचारको प्रबन्ध नभएको चिकित्सकहरूले बताएका छन्। यस्ता बिरामीको उपचार गर्न हेपा फिल्टर भएको अत्याधुनिक आइसोलेसन वार्ड आवश्यक पर्छ, जुन नेपालमा छैन।
सबभन्दा पहिला त अब कहाँ कसरी राख्ने भन्ने कुराहरू आउँछ, त्यो त्यति राम्रो योजना बनाएको म देख्दिनँ। त्यसले गर्दाखेरि मैले निपाको मात्र कुरा गरेन कि यो जस्तै अरू इबोलै होला, त्यसको लागि पनि हामी अलिकति तयारी नै हालतमा हुनुपर्छ र त्यसको लागि चाहिँ सम्बन्धित निकायबाट एउटा छुट्टै त्यस्तो खालको चाहिँ केन्द्र सेन्टर उपचार गर्ने खालको हुनुपर्छ।
जनावरबाट मानिसमा फैलने फलफूल खाने चमेरो यो भाइरसको प्राकृतिक वाहक हो। यो संक्रमित चमेरो र सुँगुरको प्रत्यक्ष सम्पर्कमा आउने मानिसमा फैलिन सक्छ। यो संक्रमण भएका बिरामी तुरुन्त उपचार नपाए 48 घण्टाभित्र कोमामा जान सक्छन्। निपाह भाइरसको सम्पर्कमा आएको 5 देखि 15 दिनमा ज्वरो आउने, टाउको दुख्ने लगायत लक्षण देखिन थाल्छ। बिस्तारै कुराहरू बिर्सिने, कोमामा जाने र मृत्यु समेत हुन सक्ने चिकित्सकको भनाइ छ। नेपालमा निपाह र निपाह जस्तै कडा virus swine flu, Zika, SARS र इबोला समेत परीक्षण गर्ने BSL-3 lab सञ्चालन नगर्दा निपाह भाइरस परीक्षणको व्यवस्था समेत हाल नेपालमा छैन। विश्व स्वास्थ्य संगठनको आर्थिक र विश्व ब्याङ्कको आर्थिक तथा प्राविधिक सहयोगमा BSL-3 lab सन् 2015मै जनस्वास्थ्य प्रयोगशाला टेकुमा जडान गरिएको भए पनि सम्बन्धित निकायले व्यवस्था गर्दा सञ्चालनमा आउन सकेको छैन। विशेषज्ञहरूले नेपालमा निपाह भाइरसको उच्च जोखिम रहेको बताइरहँदा सम्बन्धित निकायले कम्तीमा यो भाइरसको परीक्षण र संक्रमण भए उपचार गर्ने व्यवस्था सहितको पूर्व तयारी गर्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।